सेवारो, स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा। फेरि पनि मैले मेरो ब्लग्स लिएर आइसकेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला है त। आजको मेरो डे छ, अब सङ्क्रान्ति लागिरहेछ। मलाई चाहिँ माथिल्लो घर दिदीले अचार बनाउनु बोलाइरहेछ। अचारको रेसिपी म तपाईहरुलाई एकछिनमा देखाउने छु। अहिले म यहाँ घरमा काम गरिरहेछु। एकछिनमा म आफ्नो कामहरू सकेर जानेछु। तिलको अचार म कस्तो बनाउँछु, तपाईहरुलाई कस्तो लाग्छ मैले बनाएको अचार, कृपया कमेन्ट्स गर्नुहोला है त। बर्खा लागेर ऊ पर हाम्रो राँगा छ र फुलहरू। हेलो छामु, कम Come here.
हेलो। Hello.
के छ तिम्रो खबर?
ठिकै छ।
कतिमा पढ्छौ?
पाँचमा।
पाँचमा पढ्छौ?
अँ।
कति वर्ष पुग्यो?
10।
10 वर्ष। अनि कस्तो लागिरहेछ तिमीलाई साउन?
राम्रै लागिरहेछ।
दसैँ रमाइलो कि साउने सङ्क्रान्ति रमाइलो?
दसैँ।
दसैँ?
अँ।
दसैँ नै रमाइलो लाग्छ?
अँ।
किन साउन रमाइलो लाग्दैन?
किनभने दसैँमा त पैसा कमिन्छ नि त।
दसैँमा लगाएपछि दसैँमा चाहिँ पैसा कमिन्छ, केटाकेटी हुँदा सबैलाई त्यस्तै हो। अनि साउनमा चाहिँ के हुन्छ छामु?
साउनमा त चुरा लगाउँदा पैसै जान्छ।
खोइ हेरौँ तिम्रो चुरा देखाउ त। वा, अलिक उता। आज हाम्रो बहिनीले चाहिँ चुरा लगाइसक्यो है त। हाम्रो पसलमा चाहिँ चुरा पनि राखेको छौँ नि छामु।
अँ।
तिमीले मेरै पसलमा किनेको नि?
अँ।
ल, black beauty and talented girl my ladies. बच्चा बुच्चीहरू। मेरो दोकान पसलमा चाहिँ चुरा पनि छ, चुरा आउनु बाँकी छ, अलिकति बिक्री हुँदैछ, आधी सकियो, अहिले यस्तै छ।
नाना भन्नु त। हजुर भन्नु न, हजुर भन्नु न, हजुर भन्नु त।
साउने सङ्क्रान्ति लाग्दैछ है त। कस्तो धुम्म धुम्म दिन भयो, कालो कालो आइरहेछ।
नाना त तपाईँ यो खेल्नु ल, म यो खेल्छु ल। फेरि फेरि खेल्नु न।
कम से अलिअलि गरेर।
साथीहरू, म चाहिँ जाँदैछु तिलको अचार बनाउन। यो साँझ पऱ्यो, कस्तो दामी देखेको छ हाम्रो आपा। आपा,
हजुर।
म चाहिँ तिल बनाउन जाँदैछु है दिदीकोतिर।
कान्छीले अचार बोक्दै रहेछ।
दिदीको घर चाहिँ ऊ माथि छ। तिलको अचार बनाइदिनु अरे कि आपा।
ए ल ल ल, हुन्छ।
अब म चाहिँ तिलको अचार बनाउन गइरहेछु। ग्यास ओपन
तिनीहरूले पहिला ढाडगाउँको मान्छेको उयो सबै गर भनेरै एउटा फिल्म बनाएर पनि उब्रिन्छ भन्दै भन्थ्यो।
है त साथीहरू। पन्थी राखियो, पहिले तिल तताउने।
तेल सार्ने नानी।
आज चाहिँ हाम्रोमा
के भाउजू सार्ने?
मसन्तको सङ्क्रान्तिभन्दा अगाडि नै, एक दिन अगाडि नै पुरीको कार्यक्रम छ।
यसरी भएछ नि।
त्यस पछाडि तिल तताउने एकछिनको लागि।
भाउजूको राति आमा बोल्दैन क्या?
यहाँ चाहिँ मेरो तिल अचार,
म त झन् बालेर आलै पानी हालेर बालेको थिएँ।
ए
अनि यहाँ चाहिँ फ्यान लाइन जोडिरहेको छ। पुरा गर्मी छ। हेलो हेलो,
हेलो गाइस,
म त कसको बोल्नु हुँदैन भन्छु।
यता चाहिँ हाम्रो पुरीको रेसिपी भइरहेछ। यहाँ चाहिँ फ्यान पनि प्रयोग भइरहेछ है हाम्रोमा चाहिँ।
आमाले
जस यस्तै छ माघे सङ्क्रान्तिको, ए साउने सङ्क्रान्तिको पुरी। त्योभन्दा अगाडि नै बिनाको हालत के भइरहेछ
ए मलाई आएकै हेर्नु भएको छैन गाइस, म चाहिँ बिना राई है।
हेर्नुहोस् त। मैले कस्तो ब्युटी देखेको। उता हाम्रो सिस, जेठी सिस, आमामामामा के हो?
जेठी सिसले त यस्तो यस्तो बिना थालेको छ, यस्तो यहाँ यस्तो यस्तो हुन्छ आज।
ए खोइ यता देखाइहालौँ त पुरी। आमामामा, अनि सक्यो आज। आफ्नो आफ्नो डिपार्ट छ। त्यहाँनिर सकेको हो बिना अब बेलेर।
कहाँ बेल्नु हुँदैछ?
ए
बेल्दै पकाउँदै भाउजूलाई सहयोग चाहियो।
के चाहियो?
परेली लु प्याज खोर्सानी मलाई अलिकति हेल्पिङ गरिदिनुहोस् है।
खोर्सानी बिना उतै होला।
ओके,
खोर्सानी त्यहीँ छ, त्यहाँ
मेरो चाहिँ यहाँनिर ओइ तिल डढी जान्छ होला हौ।
प्याज गइदियो, ठुलो ठुलो छानेर
म चाहिँ यहाँ तिल चाहिँ भर्दैछु है त गाइस।
सन्जना बहिनी पनि सहयोग गरिदिनु।
आज कतिको राम्रो पुरीको अचार बन्छ हेरौँ है त।
बिहान अलिक तेल थोरै भएर पनि नुहाउनु
अब
लन्चरे।
कपाल त धुवायो, यही खिरमा बस्नु।
हामीले अब खान थाल्यौँ है त। हामीहरूको यस्तो कस्तो तर अँध्यारो भएर कस्तो देखेको छ कि
अलकालाई बोलाउनु परेको।
यस्तै छ है त गाइस। लु आज चाहिँ लाइन पनि धेरै उयो पनि भइसक्यो। आज छिटो छिटोको लागि हाम्रो यति नै भयो।
पुरी।
आजको मेरो भ्लग चाहिँ यहीँ नै यति नै भयो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग? आज चाहिँ हाम्रो अचार पुरी यस्तै यस्तै नै थियो। साउने सङ्क्रान्तिभन्दा अगाडि नै हामीले चाहिँ मनाएको थियौँ र साउने सङ्क्रान्तिमा पनि मनाउने। मेरो भिडियो यति लाइक यति राम्रो लाग्छ भने please do the like, subscribe and the comments. तपाईँहरूलाई हाम्रो बिना राई कता भागो भागो, बिनाले एउटा गिफ्ट दिनु पर्यो भनेको बन्दै आएन। ओइ बिना कहाँ गयो?
सरप्राइज छ आज त।
कहाँ
नाना त डराउँदैछ त।
नाना डराउँदैछ?
के सरप्राइज?
ए डर उयो कान्छा दाजुले उयो ल्याइदिएको थियो कि एउटा सानो के ल्याइदिएको थियो,
तल गएर पुरै
उपहार।
उपहार ल्याइदिएको थियो, त्यो दिनु पर्यो भनेको मरि भागेको भागेको छ। ल आजको भ्लग चाहिँ मेरो यति नै भयो।
उपहार खोज्न त।
खमान।